फेसबुकतिर पनि देखिरहेको हुन्थेँ। जे भए पनि धादिङमा त उहाँ चर्चितै जस्तो हुनुहुन्छ नि त। अनि मैले सोच्थेँ
ओहो राजकुमार, मेरो दिलको राजकुमार कहिले बन्ला भन्ने लाग्थ्यो।
लाग्थ्यो।
विश्वास गर मेरी सानो, कसम ढाँटे होइन।
शङ्का गर्नुहुन्छ तपाईँले? फेसबुकमा कुराकानी गर्दै जाँदा सालीसँग मिठो माया बसेपछि सम्बन्ध विवाह बन्धनमा बाँधियो।
नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, ए लौ न पुरानो भए।
दर्जनौं गीतहरू गाएका लोकदोहोरी गायक राजकुमार बानिया र उनको जीवन सङ्गिनी विमला अधिकारीसँग आजको भिडियोमा कुराकानी गरेका छौँ। तपाईँले सबैलाई चेलीबेटी बनाउनुहुन्छ, दिदीबहिनी बनाउनुहुन्छ।
आफ्नो बुढी बाहेकहरू सबै चेलीबेटी त हो।
धन्न साली बन्नु भएर तपाईँको बिहा भयो। राजकुमारले सामाजिक विषयमा दर्जनौं गीतहरू गाएका छन्, तर आफूले सोचे जतिको नभएपछि राजकुमारले केही मनछुने कुराकानीहरू गर्न थाले।
थोरै तिनो नाम कमाएँ भनेको जस्तो त प्रतिफल त मलाई मिलेको छैन। मैले हरेक गीत सङ्गीत गर्दा समाजको यथार्थ विषयवस्तुलाई चाहिँ चित्रण गर्ने कोसिस गर्छु। पछिल्लो समयमा एउटा जाबो टिकटकमा एक शब्द त्यसले गाउन पर्दैन के, एक शब्द मेदी मेदी भन्देखा त्यत्तिकै भाइरल भए, भेलु बाजे भन्देखा त्यत्तिकै भाइरल भए। त्यसलाई गीत गाउन ल्याउने हो त मिडियामा? त्यो भेलु बाजेलाई गीत गाउन ल्याउने हो त? होइन नि त। यस्ता कुराले गर्दाखेरि यो दर्शक श्रोताहरूले, नेपाली दर्शक श्रोताहरूले राम्रो कुराको कहिले पनि फलो गरेन के, कहिले पनि राम्रो कुराको मूल्याङ्कनै गरेन।
नमस्कार दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
दर्शकबिन, हाइलाइटहरूबाट पनि तपाईँले आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ। पछिल्लो समयमा निकै चर्चामा रहेका लोकदोहोरी गायक राजकुमार बानियाको श्रीमतीसँग अनि राजकुमारजीसँग मैले आजको भिडियोमा कुराकानी गर्दैछु। निकै मेहनतिलो मिठो स्वरका धनी सर्जक पनि हुनुहुन्छ। पहिलोपटक होला आज सायद उहाँको श्रीमती पनि सँगै मिडियामा आउनुभएको छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ गोविन्दजी
हजुर, तपाईँलाई पनि स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद छ।
कति राम्रो जोडी हो राजकुमारजी तपाईँको।
है, thank you so much यसको लागि पनि राम्रो भनिदिनु भयो।
म त अब तपाईँको प्रिय मित्र हो, साथी पनि हो। बिहे गरेको त मैले थाहै पाइनँ नि त तपाईँको।
मेरो बिहे समय र परिस्थितिले नै त्यस्तै बनाइरहेको थियो। मेरो आत्मीय साथी हजुर गोविन्दजी लगायतका थुप्रै मेरो कलाकारितामा मसँग एकदमै नजिकैको साथीहरूलाई पनि यो सरप्राइज जस्तै भएको थियो। कोरोनाको बेला थियो, सरकारले बिहे गर्दाखेरि धेरै मान्छे जम्मा पार्न नपाउने भन्ने एउटा विज्ञप्ति पनि निकालिरहेको थियो। त्यो कारणले मैले साथीहरूलाई समेट्न पाइनँ। यसको लागि चाहिँ गोविन्दजीलाई त्यस्तो अप्ठ्यारो नसोच्नु होला भन्न चाहन्छु। तपाईँको बिहेमा नि बोलाउनु भएन नि त मलाई।
ला, मेरो पनि त्यस्तै पर्यो, तपाईँको कोरोना पर्यो, मेरो के परेको थियो त्यति बेला। अनि हजुरको नाम चाहिँ के नि?
मेरो नाम विमला अधिकारी,
विमला अधिकारी। माइत कता तपाईँको?
धादिङै हो मेरो पनि।
धादिङ हो। राजकुमारजीको कता रे?
धादिङै हो,
धादिङै हो। धादिङको बिहे भयो। कति पहिला बिहे गर्नुभयो?
पोहोर वैशाखमा 10 गते।
ए, वर्ष दिन भयो होइन?
हजुर हजुर हजुर।
के छ वर्ष दिनको स्पेसल?
वर्ष दिन काटिसकेको छ, त्यस्तै हो। अब हिजो एक्लै छँदाखेरिको के अरे दिनचर्या र होइन सँगै हुँदाको दिनचर्या त अलिकति फरक भइहाल्छ। एकदम रमाइलो छ।
धेरैले चासो लाग्ला हेर्दाखेरि ठ्याक्कै परेवाको जोडी जस्तै देखिने राजकुमारजी अनि हजुरको दुईजनाको जोडी। माघी विवाह होला कि राजकुमारले भगाए कि के होला भन्ने कौतलता हुन्छ धेरैलाई। हजुरले भनिदिनु न यो कुरा।
हाम्रो चाहिँ माघी प्लस लभ म्यारिज दुइटै हो।
ए, कहाँ देख्नुभयो पहिलाचोटि राजकुमारजीलाई?
फेसबुकमा।
फेसबुकमा।
हजुर,
अनि फेसबुकको माया पनि सक्सेस भएछ त।
भयो अब।
भयो है।
हजुर,
अनि कति समयसम्म फेसबुकमा कुरा गर्नुभयो?
त्यस्तै 2-3 वर्ष।
3 वर्ष। ए, 3 वर्षसम्म मात्रै च्याट मात्रै कि भेट्नुभयो त? अनि प्रत्यक्ष देख्नुभयो कि भएन?
2 वर्ष जति चाहिँ च्याटमा, त्यसपछि पछि चाहिँ भेटे हो।
हजुर, 2 वर्ष जति च्याटमा, त्यसपछि भेट्नुभयो हो। राजकुमारजी कलाकार पनि हो, गीत मिठो गाउनुहुन्छ। तपाईँले गाउनुहुन्छ कि गाउनुहुन्न त?
म अलिअलि कोसिस गर्छु।
कोसिस गर्नुहुन्छ। ल, आज तपाईँको पनि गीत सुन्न पाइने भयो कि राजकुमारजीले सिकाउनु भएको हो?
होइन, म पहिल्यैदेखि अलिअलि गीत त गाउँथेँ।
हो।
हजुर,
तपाईँ गीत गाउने त आफै गाउन पनि मन पराउनु हुने रहेछ, गायक त्यही गीत गाउने भएर पनि मन पराउनु भयो क्या बढी?
अलिअलि हो।
हो।
हजुर,
राजकुमारजीले सिकाउनु भयो होला।
होइन, के अरे खास विमला चाहिँ मेरो रिलेटिभ्स पनि हुनुहुन्छ, मेरो भाउजूको बहिनी पनि पर्नुहुन्छ साली।
साली या।
अनि अब सालीले भेनाको गीत त पक्कै नै मन पराउने भयो होइन। अनि फ्यामिलीमा अब भेनाले गीत गाउने भनिसकेपछि सालीलाई भेनाको गीत अवश्य मन पराउँछ, अवश्य भेनाको गीतहरू माया लाग्छ। त्यो कारणले अब मैले सिकाउनुभन्दा पनि फेसबुकमा कुराकानी भइरहन्थ्यो होइन। अनि अब पहिला पहिला पनि अब यसो स्कुलको कार्यक्रमहरूमा सालीले अब मलाई यसो गीत बनाइदिनु भन्ने कुरा हुन्थ्यो होइन।
हजुर
त्यतिखेर मैले चाहिँ समय दिन भ्याउँथिनँ होइन। अब त्यही पनि त्यो गीत बनाइदिए भन्दाखेरि नै पक्कै पनि अब उसले पनि गीत गाउनलाई चाहना राख्दो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गर्थेँ।
हजुर हजुर।
मैले सिकाएको भन्न मिल्दैन।
कस्तो लाग्थ्यो अनि सालीसँग 3 वर्षसम्म 2 वर्षसम्म च्याटमा मेसेन्जरमा मात्रै कुराकानी भयो होइन?
हजुर हजुर हजुर।
के सम्झेर फोनमा बोल्नुहुन्थ्यो, च्याट गर्नुहुन्थ्यो त तपाईँले? होइन यत्तिको केटी मैले बिहे गर्नुपर्छ भन्ने लाग्थ्यो के?
होइन, यस्तो हुन्छ, अब पहिलो कुरो त आफ्नो मान्छे आफन्त होइन, त्यसलाई मैले त्यस्तो नराम्रो अथवा त्यस्तो त्यति धेरै गहिरिएर म्यासेज गर्ने च्याट गर्ने त त्यो हुन्थेन। हाई हेल्लो सन्चो बिसन्चो हुन्थ्यो। अनि पछि पछि अब के अरे अब बुझ्दै जाँदा होइन, त्यतिखेर त म स्ट्रगलको पिरियडमा थिएँ। मलाई न लभको चासो हुन्थ्यो न मलाई बिहेको चासो हुन्थ्यो। जब घर परिवारबाट बिहेको कुराहरू चल्दै आउन थाल्यो अनि त्यसपछि अब मेरो उमेरले पनि अब त बिहे गर्नुपर्छ भन्ने के अरे महसुस हुँदै जाँदा घर परिवारको कुराले गर्दाखेरि चाहिँ अब आफ्नै मान्छे हेर्नुपर्छ होइन, चिनजानेको मान्छे हेर्नुपर्छ भन्ने कुरा हुँदा अनि अब कुराहरू त्यसरी अगाडि बढ्ने।
हजुर। साली त अब हकको कुरा पनि हुन्छ भन्छन्, के गुन्द्रुकलाई पकाउन पर्दैन सालीलाई फकाउन पर्दैन भन्नुभयो भनिन्छ होइन? तपाईँको त्यो हकले चाहिँ कतिको काम गर्यो?
यस्तो हुन्छ, त्यो हक लाग्ने कुरालाई चाहिँ म त्यति धेरै ठुलो मान्दिनँ। पहिलो कुरो त दुईवटा मन मिल्न पऱ्यो नि त होइन। एकअर्कामा मनै मिलेको छैन भने सालीलाई हक लाग्ने भन्ने बित्तिकै भेनाले जबरजस्ती गर्न पाइँदैन नि त, हो कि होइन? मन मिल्न पऱ्यो, मन मिल्छ भने त त्यो भइहाल्छ होइन। मन मिलेन भने त्यो कसैले चाहेर कसैले कर लाएर हुने, कसैले हक लाएर हुने कुरै होइन।
साली भनेपछि पहिला भेनाको हुन्छ, त्यसपछि भेनाले नगरे अथवा साली भेनाको भएन भने अरूको हुन्छ, अथवा उठाएरै लगे पनि कानुन लाग्दैन भन्छन्।
त्यो एउटा समाजको पहिल्यैदेखि चलिआएको एउटा भनाइ हो जस्तो लाग्छ मलाई।
हजुर।
कतिपय कुरा चाहिँ हो, हिजोका दिनमा चाहिँ अब साली हक लाग्छ, सालीलाई बिहे गर्ने भने जस्तै दाइले दिदीलाई बिहे गर्यो भने भाइले अथवा बहिनीलाई बिहा गर्ने होइन। त्यतिखेर अब के थियो भने धेरै सामाजिक सञ्जालका कुराहरू थिएन होइन। त्यो कारणले पनि अब चिनजान धेरै हुन्थेन नि त, धेरै मान्छेसँग चिनजान हुन्थेन नि त। अनि अब त्यो त्यति बेला त्यो लागु हुन्थ्यो भने अहिले चाहिँ अब सामाजिक सञ्जालमा पूर्व पश्चिमका मान्छेहरू चिनजान हुन्छ होइन। पूर्व पश्चिम उत्तर दक्षिणका चारतिरको मान्छेहरूसँग चिनजान भएर एकअर्काको बिचमा बुझ्ने अवसर पनि जुट्छ। त्यो कारणले त्यो
पहिला अब फोन थिएन, टेलिफोन थिएनन्, फेसबुक थिएन, मेसेन्जर थिएन, ट्याक्क साली मात्रै थिइन् हुन्थिन्। अहिले फेसबुक सबै भइसकेपछि धेरै सालीहरू भए। कतिजना दिदी बहिनी तपाईँको घर?
हामी 3जना।
3जना। तपाईँ चाहिँ कुन चाहिँ?
म कान्छी।
कान्छी। दिदीहरूको बिहे भयो?
भइसक्यो। हजुर हजुर।
भइसक्यो, त्यही भएर हजुरको पालो आयो होइन? 1 वर्ष भएछ बिहे गरेको। पहिला घरमा छोरी प्यारी थोरै काम गर्ने यता त्यता हुन्थ्यो होला, बुवा आमाको लाडली छोरी भन्छन्। बिहे गरेपछिको भोगाई कस्तो हुँदो रहेछ, घर खाने भन्छन् नि, तपाईँको कस्तो रह्यो?
म चाहिँ घरमा त्यति बसिनँ, यतै उहाँसँगै काठमाडौँ।
हजुर, काठमाडौँमै बस्नुभयो?
हजुर, त्यही भएर घर चाहिँ कहिलेकाहीँ मात्रै जान्छु।
हजुर,
त्यस्तो खासै केही फरक त पाएन, भए पनि अब छोरी जस्तो बुहारी त हुँदैन नि त, अलिकति जिम्मेवारी चाहिँ बढ्छ। हजुर,
केही न केही अनुभूति गर्नुभयो, है मैले बिहे चाहिँ गरेको है भन्ने फिल चाहिँ आउँछ घरमा आउँदाखेरि।
आउँछ त्यो त सबैलाई आउँछ, मलाई मात्रै होइन।
दाजुभाइ कतिजना तपाईँको?
मेरो एकजना दाइ हुनुहुन्छ।
दाइ हुनुहुन्छ। ए ल, धेरै खुसी लाग्यो। अब उहाँलाई श्रीमतीलाई गायिका कहिले बनाउने त तपाईँले? अब भेना कलाकार हुनुहुन्छ, मलाई पनि गायिका बनाउनुहुन्छ, गीत गाउन दिनुहुन्छ भन्ने पहिल्यैदेखि बिहे नगर्दैदेखि थियो होला। अब त बिहे पनि गरेर घरै ल्याउनु भयो, कि घरको लागि हेला भयो, नजिकको तीर्थ हेला भने जस्तो?
खासमा मैले उसलाई हाम्रो बिहेकै भिडियो पनि बनाएर राखेका छौँ। त्यो बिहेको भिडियोलाई बिहेकै गीत बनाएर पहिलोचोटि उसको भोकल हाल्ने भन्ने मेरो चाहना पनि थियो। त्योभन्दा अगाडि नै गाउन त भनेर मैले रिक्वेस्ट नै गरेको हो होइन, तर उसले त्यति धेरै अब गाउँला नि गाउँला नि भनेर टारिरहेको पनि अवस्था छ होइन। त्यो समय जुर्ला बिस्तारै, समय बिस्तारै जुर्ला। त्यो
अब तपाईँ पहिलादेखि गीत गाइरहन खोज्ने मान्छे, झन् बिहे गरेपछि त झन् ल कहिले हो रेकर्ड गर्ने भन्ने पाले किन गाउन खोज्नु भएन त तपाईँले?
त्यस्तो अलिअलि चाहना मात्रै हो, त्यस्तो म गायिका नै बन्छु भन्ने चाहिँ छैन मलाई होइन, अलिअलि रहर पुरा मात्रै हो, त्यही भएर नि हो मैले नगाएको।
कलाकारिता क्षेत्र मनपर्छ, भिडियो खेल्न मनपर्छ कि पर्दैन?
मलाई त्यति नाच्न नि आउँदैन, एक्टिङ पनि आउँदैन, त्यही भएर छैन त्यो त चाहना। गीत गाउने पनि अब के भन्ने, अब गीत गाउनु पनि यस्तो हो क्या, अलिअलि रहर मात्रै हो, गायिका नै बन्छु भन्ने गायिका नै बन्ने जस्तो स्वर चाहिँ छैन मेरो, अलिअलि रहर मात्रै हो।
अहिले टिकटक बनाउँछन् नि सबैजनाले, तपाईँले बनाउनुहुन्छ कि हुन्न?
बनाउँछु तर त्यति धेरै एक्टिभ छैन म, अलिअलि मात्रै।
अलिअलि बनाउनुहुन्छ।
हजुर,
आफ्नै बुढाको गीत आउँदाखेरि प्रमोसन गर्न परेन त तपाईँले?
गर्छु त्यो त अलिअलि। हजुर,
हजुर। राजकुमारजीलाई के देखेर अथवा के कुराले प्रभावित बनायो उहाँसँग अनि बिहे गर्नुभयो तपाईँले?
मलाई चाहिँ पहिलो कुरो त रिलेटिभको मान्छे भयो होइन, आफन्त भयो, अनि त्यसपछि त्यहाँमाथि उसको सरलता होइन, उसको बोलीचाली, अनि त्यहाँमाथि अलिकति एजुकेटेड पनि, सबै कुरा बुझ्ने भएर चाहिँ मैले उसलाई प्रस्ताव गरेको।
अब गीत सङ्गीतका कुरा गरौँ न, कति वर्ष भयो तपाईँ सङ्गीत क्षेत्रमा लागेको?
गीत सङ्गीतमा लागेको ठ्याक्कै 11 वर्ष।
11 वर्ष। 11 वर्ष सङ्गीतमा लाग्नुभयो, स्ट्रगल गर्नुभयो, कति गीतहरू बनाउनु भयो, कति गीतहरू गाउनुभयो?
मैले सिर्जना गरेको र आफैले गाएको गीत हुन त यति नै भनेर लेखाजोखा चाहिँ मैले अलिकति गरेको छैन होइन। अब त्यसलाई टिपेर राख्छु भनेर चाहिँ मैले प्लान बनाइरहेको थिएँ। 2-4 दिन भयो प्लान चाहिँ बनाएको, तर मैले समयको व्यस्तताले गर्दाखेरि त्यो टिपोट गर्न पाएको छैन। जे होस् 100को हाराहारीमा पुग्न लाग्यो होला जस्तो लागिरहेछ, बनाएको र गाएको गरेर। हजुर हजुर।
100वटा गीतहरू 11 वर्षको अन्तरालमा तपाईँले बनाउनु भयो, गाउनुभयो। कतिको सन्तुष्ट रह्यो त यो 11 वर्ष? हो म गीत सङ्गीतमा लागेर ठिक गरेछु, मेरो लागि यही क्षेत्र ठिक थियो भन्ने भयो, अथवा गलत गरेछु भन्ने के लाग्छ? यो 11 वर्ष कसरी बित्यो तपाईँको?
हुन त यो 11 वर्षसम्म हामी कुनै विदेशको राम्रै कन्ट्रीहरूमा गएको भए काठमाडौँमा एउटा घर बनाइसक्थेँ होला जस्तो लाग्छ एक मनले। अर्को मनले मैले गीत सङ्गीतमा लाएर अहिले पछिल्लो समयमा चाहिँ दर्शक श्रोताहरूले पनि भाइरललाई अलिकति महत्त्व दिने गर्नुहुन्छ। कसले चाहिँ धेरै सङ्घर्ष गरेको छ, कसले धेरै कुनै पनि फिल्डमा धेरै मेहनत गरेको छ भन्ने कुराहरू त महसुस गर्नुहुन्न दर्शक श्रोताहरूले नि। एक मनले लाग्छ विदेशै गएको भए यतिखेर ठुलै प्रगति भइसक्थ्यो होला जस्तो लाग्छ। अर्को मनले चाहिँ होइन, यतिका वर्षसम्म मैले गीत सङ्गीतमा लाएर मान्छे त कमाएँ होइन, थोरै तिनो नाम कमाएँ, भनेको जस्तो त प्रतिफल त मलाई मिलेको छैन। मैले हरेक गीत सङ्गीत गर्दा समाजको यथार्थ विषयवस्तुलाई चाहिँ चित्रण गर्ने कोसिस गर्छु। मेरा प्रायः जस्ता हरेक सिर्जनाहरू, धेरै जस्तो सिर्जनाहरू चाहिँ समाजको यथार्थ विषयवस्तुसँग आबद्ध रहेका छन्। त्यो कारणले समाजको यथार्थ विषयवस्तुमा आबद्ध रहेको गीत र एउटा पोजिटिभ धारमा बनाएका गीतहरू दर्शक श्रोताहरूले त्यति धेरै मन पराउनु हुन्न रहेछ जस्तो पनि मैले महसुस गरेको छु। जसले चाहिँ हावाको भरमा होइन हुन्छ नि त, अलिकति तडक भडकको भरमा लागेका गीतहरू, गरेका गीतहरू, क्षणिकतामा के अरे गरेका गीतहरू, क्षणिक चर्चा पाउनको लागि गरेका गीतहरू धेरै दर्शक श्रोताहरूले थोरै समयमा धेरै मन पराउने, धेरै भ्युजहरू पाउने, धेरै पैसा कमाइ हुने। तर हामी चाहिँ एउटा समाजको यथार्थ विषयवस्तुलाई गीत सङ्गीतबाट चाहिँ समाजलाई एउटा केही सन्देश दिनुपर्छ, पोजिटिभ कुराहरू उठाउनुपर्छ भनेर गर्ने गीतहरूलाई चाहिँ धेरै मन पराउनु हुन्न रहेछ जस्तो लागिरहेको छ।
राम्रा समाज बदल्ने गीतहरूले चाहिँ स्थान पाएनन् होइन, अलिक हावा हुरी बतास जस्ता गीतहरूले बढी उपाए भनौँ न होइन, कोही बोलेकै भरमा चर्चामा आए, गाएकै बनिदिए होइन, त्यस कुराले अलिकति राम्रा सर्जकहरूलाई चाहिँ अप्ठ्यारो बनायो भन्नुहुन्छ।
अहिले पछिल्लो समयमा एउटा जाबो टिकटकमा एक शब्द त्यसले गाउन पर्दैन के, एक शब्द मेदी मेदी भन्देखा त्यत्तिकै भाइरल भए, भेलु बाजे भन्देखा त्यत्तिकै भाइरल भए। त्यसलाई गीत गाउन ल्याउने हो त मिडियामा? त्यो भेलु बाजेलाई गीत गाउन ल्याउने हो त? होइन नि त। त्यो मेदीलाई फेरि गीत रेकर्ड गर्ने हो त? त्यो होइन नि त। यस्ता कुराले गर्दाखेरि यो दर्शक श्रोताहरूले, नेपाली दर्शक श्रोताहरूले राम्रो कुराको कहिले पनि फलो गरेन के, कहिले पनि राम्रो कुराको मूल्याङ्कनै गरेनन्। त्यही भएर त्यस्ता क्षणिकमा आउने चर्चाले गर्दाखेरि, त्यस्ता त्यस्ता भाइरलहरूले गर्दाखेरि चाहिँ भाइरलै बनाए गीत सङ्गीतलाई, भाइरस क्या, त्यो भाइरस छिरे जस्तै बनाए। राम्रा म त के भनौँ र, मभन्दा धेरै सङ्गीतमा लागेका धेरै सङ्गीत पारखीहरू, धेरै मिहिनेत गर्ने कलाकारहरू ओझेलमा छन्, छायामा छन्। त्यो कुराहरूलाई कसैले पनि न मिडियाले मूल्याङ्कन गरेका छन्, न दर्शक श्रोताले मूल्याङ्कन गरेका छन्। त्यसले गर्दा गीत सङ्गीत क्षेत्रमा राम्रा कलाकार सधैँ पछि पर्ने अनि त्यस्ता कुराहरू अगाडि आउने हो भने गीत सङ्गीत क्षेत्र पनि धराशायी हुन बेर लाग्दैन।
11 वर्ष गीत सङ्गीतमा बिताउनु भयो तपाईँले, प्रवेश कसरी गर्नुभयो, के देखेर प्रवेश गर्नुभयो, के सपना बोकेर प्रवेश गर्नुभयो र के पाउनुभयो, के थियो त्यो सुरुवातको पल सुनाउनु त?
हजुर। अब मेरो फ्यामिलीमा मेरो आफ्नै दाइ पनि गीत गाउनुहुन्छ, सुरेश बानिया, जो मभन्दा एकदमै प्रतिभाशाली हुनुहुन्छ। यो अफिस चाहिँ हामी आज आफ्नै अफिसमा पनि बसेर यो इन्टरभ्यू गरिरहेका छौँ। यो अफिसमा मेरो दाइले किबोर्ड सिकाउनुहुन्छ। तपाईँहरू कसैलाई किबोर्ड सिक्न मन लाग्यो भने यसो विज्ञापन पनि गरिहालेँ है, आउन सक्नुहुन्छ। दाइको प्रेरणा, पहिलो प्रेरणा चाहिँ दाइको प्रेरणा, दाइ गीत गाउने अनि म पनि सानैदेखि गीत गाउने। अनि सम्झन चाहन्छु, अहिले स्वर्गीय हुनुभयो मेरो अत्यन्तै आदरणीय अङ्कल रत्न बानिया, जो झरना सङ्गीत रेकर्डिङ स्टुडियो चलाउनुहुन्थ्यो। हामी सानो छँदा झरना सङ्गीत भन्ने एउटा रेडियोबाट कार्यक्रम आउँथ्यो। त्यो कार्यक्रममा हामी सधैँ राति 9 बजे गीतको त्यो कार्यक्रम सुन्ने। अनि सुनिसकेपछि हाम्रो गाउँमा अहिले चलचित्रमा राम्रै गरिरहनु भएको छ अङ्कल हुनुहुन्छ रविन्द्र सिंह बानिया। उहाँले हामी सानैदेखि गीत गाउने भएर चाहिँ तँलाई हामी रविन्द्र के अरे रत्न बानियाकोमा पुर्याइदिन्छौँ भन्नुहुन्थ्यो। मेरो दाइ रत्न बानिया अङ्कलकोमा आउनुभयो एसएलसी दिएर। अनि मलाई पनि गीत सङ्गीतमा त्यति धेरै चासो, अनि त्यो कारण दाइ आइसक्नु भइसकेपछि म पनि एसएलसी दिएर रत्न बानिया अङ्कलकोमै झरना सङ्गीतमा आएँ। अनि त्यहाँबाट चाहिँ सानैदेखि गीत चाहिँ गाउने, कलाकारै बन्छु भन्ने चाहना थियो। अनि आइसकेपछि काठमाडौँमा आइसकेपछि हामी गाउँमा जे सोचेर आउँछौँ त्यो त पक्कै पनि छैन। केही समय चाहिँ मैले अरू नै काम गरेँ, झरना सङ्गीतमा बसेर अरू काम गरेँ। अनि त्यसपछि पछि पछि दोहोरी साँझमा होइन बल्ल तल्ल काम पाइयो। दोहोरी साँझमा काम पाउन पनि धेरै मिहिनेत गरियो। अनि दोहोरी साँझमा काम पाइसकेपछि मेरो साथी विजय सुनाम हुनुहुन्छ, उहाँले चाहिँ मलाई एक दिन स्टुडियो लानुभयो। त्यसपछि मलाई गीत गर्ने चाहिँ के हुटुटी जागेर आयो क्या। त्यसपछि मैले गीत गरेँ 69 सालमा पहिलो गीत गरेँ।
69 साल।
हजुर हजुर।
खुसी लाग्यो। लामो समयमा धेरै मेहनत पनि गर्नुभयो, दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हुन्। तपाईँका धेरै सिर्जनाहरू राम्रा पनि छन्, चर्चामा पनि छन्। अब गीत सुनाउन त, अब त धेरै कुराकानी पनि गरियो, फेरि बाँकी कुराहरू पनि छन्। एउटा गीत सुनाउनुहोस् ल, राम्रो गीत कुन गाउनुहुन्छ?
मैले गरेका धेरै गीत सङ्गीतहरूमध्ये दर्शकले धेरै मन पराएको मेरो आफ्नै सिर्जना पनि हो, फुल्यो गुराँस। यही एक टुक्का तपाईँहरूलाई गाउने कोसिस गर्छु। हे भनौँ भने नराम्रो मान्छ कि नभनौँ त अर्कैले लान्छ कि फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ।
तपाईँको सङ्गीत
सङ्गीत नेत्र अर्यालको शब्द। हजुर। अनि
के फर्काउनुहुन्छ तपाईँले यो शब्दमा?
त्यस्तो फर्काउनु त आउँदैन मलाई,
सिकाउनु भएन उहाँले शब्द फर्काउन?
त्यो सिकाएर आउने जस्तो लाग्दैन मलाई त। त्यो आफैमा ट्यालेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के हुन पर्दो रहेछ? अत्यन्तै राम्रो कुरा। तपाईँले के गर्नुहुन्छ त? अरू कामहरू केही गर्नुहुन्छ कि उहाँलाई खुवाउने बस्ने अरू केही गर्नुहुन्छ?
म चाहिँ मेरो अहिले चाहिँ ब्याचलर सकियो, अनि सानोतिनो जब गर्छु अहिले चाहिँ
ए, जब पनि गर्नुहुन्छ भनेपछि पैसा तपाईँ पनि कमाउनुहुन्छ।
अलिअलि। हजुर
बुढाबुढी मिलेर बडो मेहनत गर्दै हुनुहुन्छ होइन?
हजुर, भनेको जस्तो भएको छैन नि त, त्यही भएर।
को अलि बढी रिसाउँछ तपाईँ दुईजनामा?
उहाँ
तपाईँ हो? किन रिसाउनुहुन्छ तपाईँ राजकुमारजी?
बुढीले ट्याक्कै पोल खोलिदिइहाल्यो होइन। खास मान्छेलाई जब धेरै मेहनत गरिन्छ नि, प्रतिफल मेहनत अनुसारको पाइएन भने अनि धेरै जिम्मेवारीले थिच्न थाल्यो भने स्वाभाविक रिस उठ्छ सबैलाई क्या। जब मान्छेलाई काम गरे अनुसारको राम्रो प्रतिफल छ, जताततैबाट सन्तुष्ट छ भने त रिसाउने कुरा, पिर हुने कुरा त्यो त हुँदै हुँदैन नि होइन। अब हामी स्ट्रगलको पिरियडमा छौँ, कोही बेला कामको प्रेसर भइरहेको हुन्छ होइन, त्यतिखेर अब रिसाइन्छ, स्वाभाविक कुरा हो।
रिसाउने मान्छे अलि बढी मायालु पनि हुन्छन् भन्छन् नि त नि,
त्यो त हो, एकछिन रिसाउनुहुन्छ अनि अब उहाँ रिसा बेला म रिसाउन मिल्दैन होइन। उहाँ रिसा बेला म पनि रिसायो भने त अब त्यहाँ ठुलै झगडा पर्छ। अब जब उहाँ रिसाउनुहुन्छ अनि म चाहिँ रिसाउँदिनँ, फकाउनुपट्टि लाग्छु।
के भनेर फकाउनुहुन्छ?
अब के भन्नु,
यस्तै हो, कहाँ रिसाएर हुन्छ।
यस्तै हो, रिसाउनुहुन्न, रिसले आफैलाई खान्छ होइन। रिसले कहिले राम्रो हुँदैन, रिसले झन् बन्न लागेको काम पनि बिग्रिन्छ, त्यही भएर नरिसाउनु भनेर फकाउँछु। अनि अब उहाँको रिस मर्छ अनि फेरि मेरो रिसाउनु पालो आउँछ।
भनेपछि एकैचोटि रिसाउनुहुन्न, यो पनि राम्रो कुरा हो नि। दुइटै रिसायो भने त आगो आगो झन् ठुलो आगो बन्छ होइन? एकजना पानी एकजना आगो बन्यो भने माया पनि त उहाँले बढी गर्नु होला नि त तपाईँले भन्दा।
माया त मैले गर्छु होला नि।
हो राजकुमारजी,
माया जोख्ने तुलो भएको भए त्यसको परिणाम निक्लिन्थ्यो होला होइन। तर माया चाहिँ मैले, किनकि आफूले मन पराएको मान्छे, माया गरेको मान्छे, आफ्नो श्रीमती होइन, माया त कति हो कति, त्यो कुनै तुलना गर्नै सकिन्न। माया मैले नै धेरै गर्छु जस्तो लाग्छ।
बिहे गर्दै नगर्दै माया बढी लाग्थ्यो कि बिहे गरेपछि लाग्यो त तपाईँलाई?
अब यो फेरि यो चाहिँ मलाई धेरैले सोध्ने कुरा पनि हो। हुन त म धेरै मिडियामा देखिन्न, एउटा गीत बनाएको थिएँ, नयाँ नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा
ए ल
त्यस्तै भइरह,
होइन।
है, ल
तर मैले देखेको चाहिँ धेरै जोडीहरू, धेरै माया गर्ने मान्छेहरू, हरेक कुरा क्या, जस्तै यो मेरो कोटको कुरा गर्दा नयाँ नयाँमा यसको धेरै महत्त्व हुन्छ होइन।
त्यस्तै भइरह।
भर्खर सिलाएर ल्याएछ भने कस्तो रहेछ त, मलाई फिटिङ भयो कि भएन एकचोटि ऐना हेर्न मन लाग्छ नि लाएर, ए पुरानो नहुन्जेलसम्म लगाइरहन मन लाग्छ। जब पुरानो हुन्छ नि ए कति लाउने भनेर अर्को चेन्ज गरिन्छ नि।
चाहिँ त नगर्नु है।
मायामा फेरि त्यस्तो के हुन्छ भने नयाँमा एकदमै आत्मीयता हुने, एकदमै घनिष्ठ हुने होइन सम्बन्ध, अनि पुरानो हुँदै गइसकेपछि अब कोही बेला झगडा पर्ने होइन, त्यस्तो त भइहाल्छ। तर त्यस्तो हुनुहुन्न है भन्ने कुरा हो। मेरो लागि ऊ सधैँ नयाँ हो।
भनेपछि तपाईँले नयाँ नयाँमा भन्ने गीत चाहिँ आफ्नै बारेमा लेख्नु भएछ नि त,
मैले बिहे नहुनुभन्दा अगाडि नै, लभ पर्नुभन्दा अगाडि नै बनाएको गीत हो नि त्यो।
भविष्यवाणी गर्नुभयो।
भविष्यवाणी भन्दा नि हामी कलाकारले समाजमा जे देख्छौँ त्यो लेख्छौँ हो कि होइन? तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, प्रतिभाशाली कलाकार। त्यो कारणले जे देख्छौँ त्यही लेख्छौँ। समाजको ऐना हो गीत सङ्गीत भनेको। त्यो कारणले समाजमा देखिरहेको कुरालाई चाहिँ लेख्ने कोसिस र गाउने कोसिस गरेको हो।
विमलाजीलाई चाहिँ बिहेभन्दा अगाडि धेरै माया लाग्थ्यो कि राजकुमारजीको? बिहे गरेपछि बढी माया लाग्न लाग्यो त?
तर बिहे अगाडि भन्दा बिहेपछि चाहिँ अलिक बढी माया लाग्ने नै हो। हजुर।
के हुँदो रहेछ बिहे गरेपछि, किन बढी माया लाग्दो रहेछ?
अब बिहेभन्दा अगाडि त के थाहा अब होइन, केटा मान्छे हो होइन, अरू पनि छ कि जस्तो लाग्ने होइन, भर लाग्दैन नि त अलि बढी। अब बिहे गरेपछि त सबै कुरो थाहा भयो होइन, अनि त्यहाँबाट ए म नै रहेछु भन्ने भयो नि त।
हजुर हजुर।
त्यही भएर अब अनि त्यही भएर धेरै माया लाग्छ बिहेपछि चाहिँ अलि।
के भन्नुहुन्थ्यो त बिहेभन्दा अगाडि विमला, बिहे गरेपछि तिमीलाई यस्तो गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, यस्तो हुनपर्छ है हाम्रो माया, यो त्यो भन्ने हुन्छ, एउटा सल्लाह हुन्छ नि त। के सल्लाह गर्नुभएको थियो बिहेभन्दा पहिला?
त्यस्तो सल्लाह त केही छैन, अब केही छैन त्यस्तो।
बिहे गरौँ जे पर्छ पर्छ भन्नुभयो।
अब बिहे गरौँ, अब सुख दुःखमा सुख दुःख बाँडौँ बसौँ भन्ने भयो। त्यस्तो ठुलो सपना पनि देखिनँ क्या मैले।
जे भए नि एउटा कुरा यसमा म थप्न चाहन्छु, बिहे हुनुभन्दा अगाडि जस्तै हामी कलाकारितामा लागेको मान्छे, जस्तै अब हामी भनेर आउने मान्छेहरूलाई चाहिँ, बाहिरी देख्ने मान्छेहरूलाई चाहिँ फलानु त कलाकार होइन, के के नै होला अथवा ए होइन हुन्छ नि त। तर हाम्रो वास्तविक भनेको त भोगिसकेपछि, देखिसकेपछि, आइसकेपछि आकाश पातालै फरक हुन्छ।
हजुर
त्यो कुराले चाहिँ अलिकति कोही कोही बेलामा पीडा हुन्छ कि जस्तो लाग्छ मलाई उसलाई होइन, तर उसले सबै कुरा बुझ्छ।
हजुर हजुर। जस्तो अब कलाकार भन्ने बित्तिकै एकदमै ठुलो ओहो यो भन्ने यस्तो उस्तो भन्ने एउटा सोचाइ आम मान्छेमा चाहिँ एउटा भ्रम भनौँ अथवा त्यो कलाकारलाई त्यो तरिकाले हेरिन्छ नर्मल मान्छेले। तपाईँले कसरी हेर्नुभएको थियो भन्न खोजेको?
मैले नि हेर्न त हेरेको थिएँ होइन, अब कला सिङ्गर अब होइन जे भए नि अब त्यस्तो धेरै अब नचले पनि हाम्रो उता धादिङतिर त अब रेडियोतिर गीतहरू बज्थ्यो होइन, अनि अब फेसबुकतिर पनि देखिरहेको हुन्थ्यो। जे भए नि धादिङमा त उहाँ चर्चितै जस्तो हुनुहुन्छ नि त। अनि मैले सोच्थेँ
ओहो राजकुमार, मेरो दिलको राजकुमार कहिले बन्ला भन्ने लाग्थ्यो
तर
लाग्थ्यो।
होइन?
हजुर।
के पाउनु भयो त बिहे पछाडि? जे सोच्नु भएको थियो के पुगेन, के भएन, के भने जस्तो भएन तपाईँलाई?
त्यस्तो त छैन, मैले जस्तो सोचेको थिएँ त्यस्तै नै भयो हुन त होइन। तर पनि उहाँ अलिकति अब उहाँलाई चाहिँ अलिकति भने जस्तो भएन नि त, त्यही भएर अलिकति बिहेपछि चाहिँ अलिकति बढी रिसाउने हो कि होइन, भने जस्तो नभएपछि जसलाई पनि टेन्सन हुन्छ, त्यही फरक पाएँ मैले, अरू त केही फरक पाएन। हजुर।
कलाकार भन्ने बित्तिकै अलि हेभी तरिकाले सोचिन्छ होइन, यो मान्छे अब खत्रै हो भन्ने लाग्छ।
मलाई चाहिँ फेरि त्यो धेरै कुराहरू अरूलाई सामु देखावटी भन्दा पनि काममा बढी चाहिँ चासो राख्छु क्या होइन। कोही कलाकार चाहिँ जब गीतै चल्या हुँदैन, तडक भडक क्या एकदम बढी क्या, र त्यो बोलाइ चालाइ तडक भडक एकदम बढी हुन्छ नि कोही कलाकार। तर म चाहिँ सधैँभरि काममा, कामले चिनाउने हो, मेरो मुखले चिनाउने होइन, मेरो बोलीले चिनाउने होइन जस्तो लाग्छ। त्यो कारणले म एकदमै सङ्घर्ष र काम भनेपछि एकदमै मरिमेट्ने कलाकार हो। त्यो कारणले अब म चाहिँ त्यस्तो अरूले झैँ गरेर धेरै देखावटी बढाइ चढाइ गरेर बोल्नलाई पनि मलाई मन लाग्दैन।
ल अब एउटा गीत सुनौँ न त। ल अब यतापट्टिबाट सुनौँ, विमलाजीबाट राम्रो गीत गाउनुहोस्, त्यसपछि राजकुमारजीले छोप्नुहुन्छ, त्यसको उत्तर पनि दिनुहोला होइन। ल एउटा गीत सुनौ त।
मन परेको गीत तिमीलाई जुन मनपर्छ त्यही,
कुन गीत हो? ल
मन परेको गीत त गाउन आउँदैन मलाई त्यस्तो बिना।
मन परेको, ल मन नपरेको गाउनु त्यसो भने।
तिमीलाई जुन मनपर्छ जुन भाका के
मन नपरेको भन्दा नि अहिले अब उहाँले अघि भन्नुभयो नि त, अब नयाँ नयाँमा अलि बढी हुने माया लाग्ने होइन, त्यही भएर म चाहिँ नयाँ नयाँमा गाउँछु होइन।
यही ठिक छ।
त्यस्तो राम्रो गाउन त आउँदैन है, सोध्दिनँ है। हे मन पराउँछन् माया लाउँछन् दिलभित्र नाम लेख्छन्, मन पराउँछन् माया लाउँछन् दिलभित्र नाम लेख्छन्, हो माया नबुझेर टाउको माथि टेक्छन्, नयाँ नयाँमा नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, ए लौ न पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा।
चोखो माया नबुझेर
आहा, कस्तो राम्रो गाउनुभयो त नि राजकुमारजीले, यति राम्रो गाउन सक्नुहुन्छ त? ल अब तपाईँको पनि जाओस् ल।
हे मेरो बाबा मेरो,
अलि हाइबाट गाउनुभयो तपाईँलाई अलिकति लो भयो है। ल
हे मेरो बाबा मेरो परान, तिमी मेरो राजै, मेरो बाबा मेरो परान, तिमी मेरो राजै, तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै, नयाँ नयाँमा, नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, ए लौ न पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा।
आहा, ल है, यो पनि एउटा समाजको यथार्थ चित्रण गरेको गीत हो। अर्को गीत थियो नि तपाईँको त्यो आलु भन्ने, यो गीत सुनौँ ल अब।
यो अलि अप्ठ्यारो अप्ठ्यारो पनि छ हैन। हे यो संसारकै प्रख्यात र प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, जता पनि ठिक हुने जेमा पनि ठिक हुने, कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु।
पर्ख्यात र प्यारो
प्यारो मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, काउलीमा नि ठिक हुने बन्दामा नि ठिक हुने, कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु।
साँच्चीकै खुइले छ नि तपाईँको तालु त,
यो अब उमेरले गर्दा नि होला,
अलिअलि
निधार अलि ठुलो ठुलै छ तपाईँ।
काठमाडौँको पानीले नि होला, सङ्घर्षले नि होला होइन।
सङ्घर्षले नै होला अझ।
भाग्यमानीको मात्रै हुन्छ ठुलो निधार भन्छन् नि,
अब खै भाग्य, अबको भाग्य कस्तो छ थाहा छैन होइन। अब हिजोको भाग्यलाई त भाग्यमानी भन्न मन लाग्दैन मलाई।
किन त्यस्तो सम्झिनुहुन्छ? हिजोको स्ट्रगल थियो र आज बनाउने हो नि त।
अब मेहनत त धेरै गरियो नि त, मेहनत अनुसारको प्रतिफल छैन, अघि नै भनिसकेको छु नि त होइन। त्यो कारणले हो भोलिको भाग्य कस्तो छ त्यो हेर्नै बाँकी छ। यो गीत चाहिँ अब म कलेज पढ्दाखेरि काठमाडौँमा बस्दा अथवा जहाँ पनि क्या आलु नमिसाएको त्यो न बिहान हुन्थ्यो न बेलुका हुन्थ्यो, तरकारी पकाउँदा आलु मिसाउनै पर्थ्यो क्या।
आलु कतिको मनपर्छ त तपाईँलाई?
मलाई चाहिँ मनपर्छ, आलु बिनाको तरकारी नै हुँदैन, त्यसलाई मन नपराए त नि के खाने र होइन। त्यो कारणले जहिले पनि आलु मिसाउनु पर्ने, गुन्द्रुक पकाउँदा नि आलु मिसिएकै हुन्छ, काउली बन्दा हरेक चिजमा आलु मिसिन्छ क्या। यो कस्तो चिज हो आलु? आलु नभए भए तरकारी त्यो घिरौँलाको मात्रै तरकारी कस्तो हुन्थ्यो होला, अनि काउलीको मात्रै तरकारी कस्तो हुन्थ्यो होला होइन। त्यो कारणले कस्तो चिज हो आलु होइन, तरकारीको राजा।
त्यसलाई लगेर मान्छेको नेचरसँग व्यवहारसँग जोडिदिनु भयो आलुसँग।
मान्छे पनि अब अहिलेका मान्छेहरू भनेको
वास्तवमा मान्छे आलु जस्तो हुन पर्छ कि पर्दैन त?
अब मान्छे आलु पनि दुई तरिकाका हुन्छन् क्या। एउटा आलु जोसँग नि मिल्ने, जता पनि मिल्ने होइन, जसलाई नि ठिक्क पार्ने, सबैको जिन्दगीमा खेलवाड गर्ने हो भने त्यो खालको आलु बनेर काम छैन। अब जोसँग नि मिल्ने, जसलाई पनि दुःखमा सहयोग गर्ने होइन, सबैलाई पोजिटिभ तरिकाले सोच्ने खालको आलु बन्यो भने चाहिँ सबैको लागि राम्रो हुन्छ।
राम्रो हो। अरू पनि थुप्रै गीतहरू छन् तपाईँले बनाएका गाएका गीतहरू। तपाईँलाई श्रीमानले बनाएको गाएको गीत सबैभन्दा मन परेको, अँ है बुढा यो चाहिँ तिम्रो गीत हो है भन्ने गीत चाहिँ लागेको चाहिँ कुन गीत हो त?
गीत त सबै राम्रो छ होइन, तर पनि लय चाहिँ मलाई त्यो एउटा गीत छ कि दुखेको आलो घाउमा छैन मलम लाउने भन्ने गीत छ, त्यसको लय मनपर्छ। अनि तिमी बाहेक मलाई मन परेको यो संसारमै छैन भन्ने चाहिँ त्यो चाहिँ शब्द, त्यो लय पनि राम्रो छ, शब्द पनि राम्रो छ त्यो चाहिँ। तर लय अलि बढी मन परेको चाहिँ त्यो दुखेको आलो घाउमा छैन मलम लाउने भन्ने त्यो।
श्रीमतीको लागि मिठो गीत गाउनुहोस् भन्यो भने तपाईँको ठ्याक्कै मुखमा आउने गीत थाहा छ तपाईँलाई?
उहीलाई मनपर्ने गीत मेरो फर्स्ट गीत पनि हो, यो संसारमै छैन। त्यो मैले धेरै मिहिनेत गरेर पहिलो गीत रेकर्ड गरेको गीत हो।
ल सुनाउन त एकपालि श्रीमतीको लागि, तपाईँ मक्ख पर्नुहोला है।
ल,
यो ठ्याक्कै उसलाई सुहाउँदो खालको पनि छ होइन, म गाउने कोसिस गर्छु। हो तिमीलाई रोजे लाखौँमा एक, मर्छु सानो म तिमी बाहेक यो संसारमै छैन। तिमी बाहेक मलाई मन परेको यो संसारमै छैन। विश्वास गर मेरी सानो, कसम ढाँट्या होइन। विश्वास गर मेरी सानो, कसम ढाँटे होइन।
हस्,
शङ्का गर्नुहुन्छ तपाईँले?
गर्दिनँ म त त्यति धेरै,
अलिअलि गर्नुहुन्छ।
अलिअलि त लाग्छ,
के कुरामा शङ्का लाग्छ राजकुमारको? है यो बानी ठिक छैन है, कता के हो भन्ने के लाग्छ त्यस्तो?
त्यस्तो त छैन, त्यस्तो पनि शङ्का त लाग्दैन, कहिलेकाहीँ मात्रै हो। अब यही भन्ने त के भन्ने, अब अरूसँग अब दोहोरीमा काम गर्ने मान्छे होइन, अब अरूसँग
कतै केही भइहाल्छ कि, कतै हिँडिहाल्ने हो कि बुढो भन्ने?
त्यति धेरै शङ्का भनेर मलाई पुरै मेरो मनबाट शङ्का चाहिँ आउँदैन। अनि कहिलेकाहीँ बाहिर बाहिर अब यसो भनेर कराउनु जिस्काउनु जस्तो पाराले शङ्का गर्छु म, तर मलाई भित्रदेखि चाहिँ त्यस्तो शङ्का चाहिँ लाग्दैन।
फोन सोन आउँदैन?
कसैको नि आउँदैन होइन, किनकि मैले सबैलाई पोजिटिभ तरिकाले सोच्छु।
दिदी बहिनी नि हुन्छ नि त।
त्यस्तो कसैलाई त्यस्तो दायाँ बायाँ नराम्रो दृष्टिकोणले कसैलाई हेर्दिनँ। म सबैलाई के अरे रेस्पेक्ट गरेर रिलेसनमा राख्ने गर्छु।
तपाईँले सबैलाई चेलीबेटी बनाउनुहुन्छ, दिदीबहिनी बनाउनुहुन्छ।
आफ्नो बुढी बाहेकहरू सबै चेलीबेटी त हो।
धन्न साली बढ्नु भएर तपाईँको बिहा भयो।
बिहे नहुँदा त अब सालीले नै बिहे नगरे भए नि कोही त भइहाल्थ्यो नि होइन, कोही हुन्थ्यो नि त। सबै चेलीबेटी भनेको अब त बिहे भइसक्यो नि त, अब अरूलाई चेलीबेटी भनिदिँदा के फरक पऱ्यो त?
मतलब बिहे अगाडि त्यस्तो थिएन तपाईँको मन?
खासै त्यस्तो नराम्रो दृष्टिकोणले हेरिएको थिएन।
ठिक छ ल, रमाइलो पनि कुराकानी, हाँस्न पनि पर्छ, अन्तर्वार्ता कति सिरियस कुरा मात्रै गर्ने होइन। ल अब अर्को गीत सुनौँ, अब तपाईँको पालो है त। विमलाजीको एउटा मिठो गीत सुनौँ, त्यसपछि हाम्रो राजकुमारजीले शब्द फर्काइहाल्नुहुन्छ।
हे छोरी मान्छे घर छोडी हराउँथे बा सम्झाउँथे आमाले, कराउँथे बेग्लै बाछु अहिले, हे अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले, घर छोडी हराउँथे बा सम्झाउँथे आमाले, कराउँथे बेग्लै बाछु अहिले, हे अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले, हे अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले।
बेग्लै भएको छु अहिले, ए अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडेँ मैले,
क्या मिठो गाउनु भयो है। ल तिम्रो मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडेँ मैले। तपाईँले बिहे गरेपछि ठ्याक्कै छोडेको काम चाहिँ के हो ल भन्नुहोस् त?
यो त
छैन त्यस्तो काम त,
नराम्रो काम गर्नै छोडेँ मैले तिम्रो मान्छे बन्नलाई गीतमा भन्नुभयो, त्यस्तो केही छ?
उहाँको गीत भएर होला नि त होइन।
छैन छैन त्यस्तो।
राजकुमार सरले के छोड्नुभयो बिहे गरेपछि?
मैले त सुरुवातमै भनिसकेको छु, जहिले गीत गर्दा नि समाजको यथार्थ विषयवस्तुलाई उठाउने कोसिस गर्छु।
के छोड्नुभयो के?
मैले छोडेको त खासै त्यस्ता हिजो नै के नराम्रा काम थिए र होइन, छोड्नै पर्ने कामहरू त के नै थिए र, त्यो कुरा त उसलाई पनि थाहा छ।
गीत अनुसार प्रश्न सोधेको मैले।
खासै अरूसँग च्याट गर्नु चाहिँ छोडेँ होला होइन।
हुनसक्छ है, हुनसक्छ।
यो पनि हुनसक्छ।
अब पहिला पहिला बिहे नहुनु भन्दा अगाडि अघि नै भने नि त, बिहे भइसकेपछि सबैले चेलीबेटी सोच्ने भनिसक्यो नि त। बिहे नहुँदा अब घर परिवारको कुरा बिहेको कुरा आउँदाखेरि त अब आफूलाई सुहाउँदो खालको केटीहरू होइन, अथवा कोहीलाई हाई भन्नेलाई हाई त भन्नै पर्यो, हेलो भन्नेलाई हेलो त भन्नै पर्यो होइन। तर अहिले चाहिँ बिहे भइसकेपछि अब त्यस्ता म्यासेजहरू पनि खासै आउँदैन होइन, त्यो कारणले त्यही कुरालाई होला।
छोडेको।
च्याट गर्न छोड्नुभयो, बोल्न छोड्नुभयो मान्छेलाई नराम्रो तरिकाले।
आएको म्यासेज त फर्काइहालिन्छ होइन, तर बढी मोबाइलमा झुन्डिन चाहिँ छोडेँ होला।
तपाईँले भर्खरै मात्र सार्वजनिक गर्नुभएको एउटा देशको बारेमा तपाईँले गीत बनाउनु भएको छ। युवाहरू लाखौँ लाख विदेशिएका छन्, परदेशिएका छन्, त्यही समाजको यथार्थ चित्रण गर्नुभएको छ गीत। कतिको सफलता पाउनुभयो त्यो गीतबाट?
अब मैले अघि नै भनिसकेँ, सबैले बलेको आगो ताप्ने हो, सबैले भेलु बाजेलाई हेर्ने हो, त्यही मेदी पुलिसवालालाई हेर्ने हो, जो भाइरल छ नि टिकटकमा यति बोलेको भरमा होइन, कोसँग कति क्षमता छ भनी मूल्याङ्कनै छैन, कुन गीतले पोजिटिभ कुरा उठाएको छ भने मूल्याङ्कनै छैन। मैले यो गीत हरेक नेपालीहरूको पीडालाई चित्रण गर्ने कोसिस गरेर बनाएको गीत हो। मेहनत पनि धेरै मेहनत गरेर बनाएको गीत हो। अब यो देशमा चाहिँ हरेक क्षेत्रमा क्या कलाकारिता किन नहोस्, अथवा एउटा राम्रो किसान, एउटा पढे लेखेको मान्छेले कृषिमा क्रान्ति गरेर गाउँ फर्किँदाखेरि गर्ने मान्छेलाई सरकारले धेरै अनुदानहरू दिन्छु भनेर भनिरहेका छन् त, तर गर्ने मान्छेले पाइरहेका छैनन् होइन। अथवा हरेक पढ्ने पढ्यो पढ्यो अनि यो देशमा पढाइ अनुसारको जागिरै छैन, जागिर अनुसारको तलब छैन होइन। सरकारी जागिर एउटा कोटामा जागिर खानको लागि कति घुस दिनुपर्छ। प्रतिस्पर्धा भनेको खुल्ला तरिकाले गर्न पाइयोस् न, क्षमता भएको मान्छेले जहाँ पनि ठाउँ पाइयोस् भन्ने मेरो चाहिँ के अरे भनाइ हो कि। त्यो कारणले अब गीत त धेरै मिहिनेत गरेर बनाएको गीत हो, तर भनेअनुसारको चर्चा पाएको छैन।
ल एकपालि यो गीत सुनौँ न। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, अझै के धेरै कुराहरू गर्नै बाँकी होलान् हुन त। ल अब एकपालि तपाईँको त्यो गीत, भर्खरै सार्वजनिक भएको गीत सुनौ तपाईँको आवाजमा।
दिनदिनै दुःख र अभावले घोच्दा, देशमै बसेर केही गर्न खोज्दा, कोही छैन यहाँ हौसला दिने, जो पनि खुट्टा तान्न तम्सिने, कोही छैन यहाँ हौसला दिने, जो पनि खुट्टा तान्न तम्सिने, केही भएन दुनियाँलाई हात जोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर। गाउन अलिकति राम्रोसँग सकिएन होइन, अलिकति अब वातावरण नै त्यस्तै भइरहेछ।
हजुर, कहिलेकाहीँ लागेको लागेन त तपाईँलाई यो देशमा बसेर भने जस्तो सोचे जस्तो कर्महरू गर्न नपाउँदा, गर्छु भन्दा भन्दै पनि क्षमता हुँदा हुँदै पनि त्यो देखाउन नसक्दा, हुन नसक्दाखेरि होइन म पनि देशै छोडेर जान्छु भन्ने मानसिकता आयो कि आएन?
त्यो त म जस्ता धेरै सङ्घर्ष गर्ने कलाकारहरू अथवा धेरै सङ्घर्ष गर्ने नेपालीहरूलाई पक्कै पनि यो देशै छोडेर जानुपर्छ, यहाँ बसेर जिन्दगी चल्दैन भन्ने त धेरैले महसुस गर्नुभएको छ। मैले पनि पछिल्लो समयमा सोचिरहेको छु, अब त्यो समय आउला र भनौँला होइन, तर सोचिरहेको छु। यसमा एउटा टुक्का चाहिँ मलाई गाउन मन लागेको थियो। पढ्दा पढ्दै पैसा सकियो, पढ्दा पढ्दै पैसा सकियो, पढ्दा पढ्दै पैसा सकियो, पढ्दा पढ्दै पैसा सकियो, न पढाइ अनुसारको काम पाउँछ यहाँ, न काम अनुसारको दाम पाउँछ यहाँ, पैसा र पावर हुनेले मात्रै ठाउँ पाउँछ यहाँ, केही भएन दुनियाँलाई हात जोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर। पढ्दा पढ्दा पैसा सकाइसक्यो, पैसा पनि सकाइसक्यो, झिटी झाम्टो होइन सारा सकाएर पढिन्छ नि त, जागिर खाउँला, सरकारी कोटामा नाम निकाउँला भनेर, अनि न जागिर पाइन्छ, नाम निकाल्न घुसै खानिदिनुपर्छ, जागिर पायो, त्यो जागिरबाट आएको तलबले नेपालमा बाँच्नै गाह्रो छ, काम अनुसारको दाम छैन। जसको पावर चल्छ, जसको पावर छ त्यसले मात्रै ठाउँ पाउँछ।
हुन्छ, धन्यवाद छ तपाईँलाई। अन्तिममा यति बेलासम्म यो रमाइलो मिठो मन छुने भिडियो हेर्ने दर्शकहरूको लागि तपाईँ के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई म यति अनुरोध गर्न चाहन्छु, जहिले पनि राम्रो कामको चाहिँ तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला। कलाकारितामा गीतकै कुरा किन नहोस्, जसले राम्रो काम गरेको छ त्यसलाई जहिले पनि हौसला दिनुहोला, जहिले पनि प्रेरणा दिनुहोला। तपाईँहरूले दिएको एउटा प्रेरणा र एउटा हौसलाले गर्दा त्यो गर्ने मान्छेलाई धेरै आत्मबल बढेर आउँछ होइन। त्यो कारणले सधैँभरि राम्रो कुराको फलो गर्नुहोला, राम्रो कुरालाई चाहिँ मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु। र मेरो यो गीत मेरो मात्रै पीडा नभएर सारा नेपालीहरूको पीडा, सारा युवाहरूको पीडा हो। हामी पढ्छौँ के अरे, अनि हाम्रो गन्तव्य, नेपालीको गन्तव्य नै के हुन्छ भने विदेश हुन्छ। त्यो कारणले त्यसै हिँड्न लागेको होइन, देशै छोडेर यो गीतलाई सबैजनाले हेरिदिनको लागि पनि म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई अब हाम्रो बारेमा पहिलोचोटि मैले मेरो
यो बुढाबुढीको पहिलो अन्तर्वार्ता हो होइन?
हजुर, पहिलो अन्तर्वार्ता। अब धेरै मिडियाहरूले चाहिँ दुईजनाको इन्टरभ्यू लिन पर्यो भनेर मलाई अनुरोध गर्नुहुन्छ, तर उसको समयले पनि साथ नदिने होइन। म पनि अब एउटा कुनै एउटा हुन्छ नि त, एउटा केही विषयवस्तु लिएर इन्टरभ्यूमा जान पाएँ भने त्यही अनुसारको मूल्याङ्कन हुन्छ भन्ने हिसाबले पनि यो अवसर जुटेको थिएन। अरू मिडियाको साथीहरूले चाहिँ नरिसाइदिनु होला होइन। हामी पहिलोचोटि यसरी आएका छौँ, अब अरूलाई चाहिँ अरूको निम्तोलाई पनि बिस्तारै स्वीकार्नेछौँ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फ।
विमलाजीको पहिलो अन्तर्वार्ता हो, कस्तो भयो आज? के हुँदो रहेछ अन्तर्वार्तामा, कस्तो लाग्दो रहेछ?
अलि डर लाग्दो रहेछ, त्यस्तो सोच्या भन्दा बढी चाहिँ डर लाग्ने चाहिँ होइन, अलिअलि चाहिँ डर लाग्छ भयो नि। हस्, thank you.
मसँग अन्तर्वार्ता दिँदा डर लाग्दैन भन्छन्, सहज रूपमा खोल्छु म, त्यति साह्रै आउनु बित्तिकै ढ्याकढुक ल है अन्तर्वार्ता भन्दिनँ, एकछिन कुराकानी गरेर एकदम नर्मल तरिकाले सामान्य कुराकानीमै अन्तर्वार्ता सकिन्छ। के भन्नुहुन्छ यति बेलासम्म तपाईँका कुराहरू सुनेर बस्ने दर्शकहरूलाई?
त्यस्तै उहाँको गीत सङ्गीतलाई माया गरिदिनु होला। अनि त्यही हो।
ल हुन्छ, तपाईँहरू दुवैजनाको माया अझै प्रगाढ रहोस्, सम्बन्ध अझै सुमधुर रहोस्, तपाईँको जीवन सफल बनोस्, साङ्गीतिक यात्राहरू पाइलाहरू सधैँ सफलताको शिखरमा चुमोस्। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you so much, thank you.